अहिलेसम्म आएका प्रश्न र सम्भावित आउन सक्ने प्रश्नहरू मैले लिएर आइसकेको छु। अब हेर्नुहोस् है त,
अब अघि हाम्रो नाप्दाखेरि यहाँबाट दिएको थियो
छ अरे अहिले ओहो 10 मिटर ठुलो चाहिँ। नमस्ते, म रोशन आचार्य अबान्ते कोरियन भाषा केन्द्रबाट पुनः तपाईहरूको माझमा उपस्थित भइसकेँ। इपिएस टोपिकको युबिटी परीक्षामा सोधिएको प्रश्नहरू लिएर आज मैले तपाईहरूको अगाडि मेजरमेन्ट सम्बन्धी क्वेसनहरू धेरै आइरहेको छ। धेरै साथीहरूलाई नाप्नेसँग सम्बन्धित कुराहरू आइरहेको कुरा र धेरै साथीहरूले त्यो कसरी गर्ने के गर्ने अल्मलिएको कुराहरू गर्नुभएको कारणले यो भिडियो तपाईहरूको निमित्त बनाइरहेको छु। आज मात्रै 11 बजे एउटा साथीलाई यहीसँग सम्बन्धित क्वेसन आयो र साथीले त्यो क्वेसन कसरी हल गर्नुभयो, म चाहिँ तपाईहरूलाई त्यो क्वेसन नबिग्रिने गरी बुझाउने प्रयास गर्नेछु। आज सोधिएको प्रश्न अन्तिममा राखेको छु, कृपया अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। अहिलेसम्म आएका प्रश्न र सम्भावित आउन सक्ने प्रश्नहरू मैले लिएर आइसकेको छु। अब हेर्नुहोस् है त, अब हामी जाउँ क्वेसनतिर। अब यो मेजरमेन्टसँग सम्बन्धित कुरा, नापजाँचसँग सम्बन्धित कुराको प्रश्न मिलाउनको निमित्त तपाईहरूलाई केही कमन सेन्सका कुराहरू चाहिन्छ। तपाईहरूलाई म्याथमेटिक्ससँग सम्बन्धित अथवा साइन्ससँग सम्बन्धित थोरै कुराहरू चाहिने भएको कारणले मैले यहाँ केही फर्मुला जस्तो लेखिदिएको छु। मैले यो तपाईहरूलाई बुझ्नलाई सजिलो होस् भन्ने हेतुले तपाईहरूलाई अङ्ग्रेजीमै लेखिदिएको छु। यो कुरा बुझ्नुहोला। एक नम्बरको प्रश्न हेर्नुहोस् है त। एक नम्बरको प्रश्नमा यहाँ छुल्जा दिएको छ, इन्ची टेप दिएको छ तपाईलाई अथवा फित्ते टेप दिएको छ, जसलाई छुल्जा भन्छौँ हामी। यो इन्ची टेप अथवा फित्ता टेपमा तपाईहरूले हेर्नुभयो भने यहाँ इन्ची भनेर लेखेको छ, इन्च भनेर लेखेको छ, INCH inch. यो 1 2 3 4 भनेको चाहिँ इन्च हो। अब यसको लम्बाइ नाप्दाखेरि इन्चीमा नाप्दाखेरि त्यताबाट नापिन्छ भने यहाँ मुनिपट्टि सिएम भनेर लेखेको छ, यो सिएम चाहिँ सेन्टिमिटर हो। तपाईहरूले त्यो कुरा याद गर्नुपर्छ है, एकदम महत्त्वपूर्ण। त्यो सेन्टिमिटरमा छ कि इन्चीमा छ हेर्नु पर्यो। अनि यहाँ इल ई साम सा ओ युक त्यसरी दिएको छ है, हेर्दै जानु पर्यो। अब यहाँ एउटा काठको लम्बाइ नाप्नको लागि दिएको छ। यहाँ 0बाट सुरु गरेर यहाँ 3 सम्म दिएको छ। यो 3 भनेको इन्च त भयो, इन्ची भयो, यो इन्ची। 0बाट सुरु गरेपछि यति भएको भए इल इन्ची हुन्थ्यो, यतिसम्मको भए ई इन्ची हुन्थ्यो, यहाँसम्मको छ यो साम इन्ची भयो, साम इन्ची भयो। यसको एन्सर साम इन्ची हुन सक्छ। अब हामीले तल अप्सनमा हेरौँ, खिरिगा लम्बाइ साम सेन्टिमिटर इम्निता 3 सेन्टिमिटर छ भनेको छ। 3 सेन्टिमिटर भए हुन त यतिसम्म मात्रै भएको भए 3 सेन्टिमिटर हुन्थ्यो। किन? किनकि तल्लो भाग सेन्टिमिटरको हो, यहाँ सिएम लेखेको भाग तल्लोमा छ, त्यही भएर यो एन्सर भएन। खिरिगा साम मिलिमिटर इम्निता भनेको छ। साम मिलिमिटर 1 सेन्टिमिटरमा 3 मिलिमिटर हुन्छ। यो सानो सानो धर्का छ नि, यो सानो सानो धर्का चाहिँ मिलिमिटरको हो है, मिलिमिटरको हो। त्यसो भएको कारणले यो यति सानो पनि छैन, त्यो कारणले यो पनि मिलेन। 3 नम्बरमा खिरिगा साम इन्ची इम्निदा लम्बाइ 3 इन्ची छ। यी हाम्रो योसँग मेल खायो नि, यी लम्बाइ 3 इन्ची छ। र खिरिगा साम मिथ इम्निदा, खिरी लम्बाइ चाहिँ 3 मिटर छ। अब यो 3 मिटरसम्मको त लामो छैन है, लामो छैन, त्यो भएको कारणले के भयो 3 नम्बरको खिरिगा साम इन्ची एन्सर भयो है। यस्तो प्रश्नहरू आइरहेको छ है, नछुटाइकन हेर्नुहोस् है। अघि यो चित्रमा चाहिँ 0बाट सुरु भएको थियो नाप्नलाई भने यो क्वेसनमा हेर्नुहोस् त बिचोमा दिएको छ, बिचोमा दिएको छ, एउटा बियरिङ दिएको छ, अर्को जा स्केल दिएको छ है। अब अघि हाम्रो नाप्दाखेरि यहाँबाट दिएको थियो, अहिले त्यहाँबाट दिएको छैन, सुरुवात नै कहाँबाट गरेको छ? 4बाट सुरुवात गरेको छ। हेर्नु पर्यो तपाईहरुले यसको लम्बाइ कति हो भनेर सोधेको त हो प्रश्नले। हेर्नु पर्यो 4बाट 5सम्म 1 भयो, 5बाट 6सम्म 2 भयो, 6बाट 7सम्म 3 भयो, 7बाट 8सम्म 4 भयो, 8बाट 9सम्म 5 भयो र यहाँ आधा पनि छ 0.5, 0.5, 5.5 देखियो, 5.5। तपाईहरुले फेरि 9.5 लगाउनु होला है। यो वस्तु त यता छैन नि त, यहीँबाट सुरु भएको थियो भने 9.5 हुन सक्थ्यो, तर 4बाट सुरु भएको छ नि त, 4बाट सुरु भएको कारणले गर्दाखेरि यो 5.5 भयो। अब हेरौँ यहाँ सेन्टिमिटर भनेको छ, सिएम लेखिरहेको छ नि त्यहाँ, याद गर्नुहोस्। सेन्टिमिटर भएको कारणले यो यति सेन्टिमिटर भयो। यदि यसलाई चाहिँ उल्टाएर यो इन्चवाला भएको थियो भने इन्ची एन्सर बनाउनु पर्ने हुन सक्थ्यो। अब यहाँ 5.5 सेन्टिमिटर छ, यसको लम्बाइ कति छ? 5.5 सेन्टिमिटर छ। हेर्नुहोस् है, खिरिगा ओजम ओ सेन्टिमिटर इम्निदा 5.5 सेन्टिमिटर छ, ठिक छ, हो जस्तो छ। अब ओजम ओ मिलिमिटर, ओजम ओ मिलिमिटर भनेको चाहिँ तपाईको कति हुन्छ भने यति जति हुन्छ, यति 1 सेन्टिमिटर भन्दा पनि सानो है। ओजम ओ मिलिमिटर जस्तो 10 mm बराबर बल्ल 1 सेन्टिमिटर हुन्छ कि, त्यही भएर 5.5 mm भनेको त यो सानो, यो यति भन्दा पनि सानो हुने भयो, सानो हुने भयो, त्यो भएर यो भएन। खिरीका लम्बाइ खुजम ओ सेन्टिमिटर इम्निदा 9.5 सेन्टिमिटर। अब यो बियरिङ चाहिँ यहाँबाटै नाप्न सुरु गरेर यत्रो ठुलो गोलो थियो र यहाँ अड्डेको थियो भने यहाँदेखि यहाँसम्मको थियो भने 9.5 हुन्थ्यो, होइन नि त, यहाँदेखि यहाँसम्मको छ, त्यही भएर यो कुरा पनि मिलेन। र खुजम ओ मिलिमिटर भनेको करिब करिब यत्रो है, खुजम ओ भनेको करिब करिब यत्रो पनि होइन, त्यो भएको कारणले एन्सर के भयो? 1 नम्बरको भयो है। यसमा चाहिँ ट्रिक लाउनु पर्ने थियो अलिकति, किन सुरुवातै 4बाट गर्यो नि त, यहाँ त केही वस्तु छ छैन, यहाँ केही वस्तु छैन भने नाप्न मिल्यो त मिलेन नि त, त्यो भएको कारणले यसलाई हामीले 1 बनाएको, यसलाई 0 पोइन्ट बनाएको, यहाँ पुग्दाखेरि 1, यहाँ पुग्दाखेरि 2, यहाँ पुग्दाखेरि 3, यहाँ पुग्दाखेरि 4, यहाँ पुग्दाखेरि 5, यहाँ पुग्दाखेरि 6 है। 5 र 6 को बिचको लामो धर्कोमा यसको छ, त्यही भएर यो 0.5 भयो, 5.5 यसरी एन्सर भएको। यही क्वेसनलाई तपाईहरुलाई फेरि कहिलेकाहीँ यो एन्सर नदिकन एन्सर यसरी दिन पनि सक्छ है। खिरिगा लम्बाइ चाहिँ ओसिप ओ मिलिमिथ इम्निदा भनेर दिन पनि सक्छ, यो पनि राइट एन्सर हुन सक्छ है। किन? किनकि 5.5 सेन्टिमिटर भनेको 55 मिलिमिटर हो, सेन्टिमिटर। किन? 1 सेन्टिमिटर बराबर 10 mm हो नि त, 10 mm हो नि त है। एउटा साथीले भन्नुहुन्थ्यो, सर कोरियन भाषा पढ्दाखेरि अहिले त साइन्स म्याथ सबै पढ्नुपर्ने भयो, त्यही साइन्स म्याथ चाहिँ गाह्रो भएको कारणले मैले चाहिँ कोरियन भाषा पढ्न थालेको, फेरि कोरियन भाषामा यही हिसाब आयो भन्नुहुन्थ्यो है। अब परिमार्जित कोर्समा चाहिँ तपाईहरुले हेर्नुभयो भने यस्ता कुराहरू दिएको छ, लम्बाइ नाप्ने चौडाइ नाप्ने कुराहरू दिएको छ अहिलेको हाम्रो कोर्स बुकमा, त्यो भएको कारणले राखेको है। आशा गरेको छु तपाईहरुले बुझिराख्नु भएको छ है, बुझिराख्नु भएको छ। हेर्नुस् त यहाँ 0बाट सुरुवात गरेको छ र 6मा पुगेर सिद्धिएको छ, 6मा पुगेर सिद्धिएको छ। यहाँ सेन्टिमिटर भनेर दिएको छ भनेपछि एन्सर सेन्टिमिटर हुनु पर्यो नि त, एन्सर के हुनु पर्यो? सेन्टिमिटर हुनु पर्यो, अथवा मिलिमिटरमा हुन पनि सक्छ, मैले अगाडिको सिकाएको थिएँ नि। हेर्नुस् त अब 6 सेन्टिमिटर भएको एन्सर छ त यहाँ, यो त 6 सेन्टिमिटर होइन 60 सेन्टिमिटर हो, त्यसो भएपछि भएन।
अर्को सेन्टिमिटर भएको छैन। त्यसो भए 6 सेन्टिमिटर बराबर 60 मिलिमिटर हुन्छ नि त, 60 मिलिमिटर हुन्छ नि त। ए युक्सिप मिलिमिटर इम्निदा, यो एन्सर हुन सक्यो। अब खिरिगा युक्सिप इन्ची, इन्चीको त पार्टै दिएको छैन, यहाँ सेन्टिमिटर भनेको छ है। यहाँ युक्सिप मिठ भनेको छ, मिटरको त होइन, यो सेन्टिमिटर इकाइ दिएको छ। सेन्टिमिटरको इकाइ दियो र मिलिमिटरमा चाहिँ एन्सर सोध्यो। यस्तो प्रश्न पनि आएको थियो है अस्ति, हिजो छाडी अस्ति, यो फाइनलमै आएको जस्तो प्रश्न हो। यसरी यो एन्सर भयो। अब तपाईहरूले हेर्ने बित्तिकै पत्ता लाउनु पर्यो क्या। अघि हामीले दोस्रो गरेको, दोस्रोमा बियरिङ थियो नि, त्यो बेयरिङ जस्तै हो यो कुरा पनि। यहाँ सेन्टिमिटर दिएपछि सेन्टिमिटरमा एन्सर खोज्ने, पहिला सुरुमा हेर्नु पर्यो सेन्टिमिटरमा। अब यहाँबाट सुरु गरेको भए यो 9 सेन्टिमिटरमा पुग्दाखेरि 9 सेन्टिमिटर हुन्थ्यो, तर सुरुवात यहाँबाट सुरु गरेको छ भने यसलाई 0 मान्ने भनेको। यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, यो 7 भयो। भनेपछि यसको लम्बाइ कति रहेछ? 6 सेन्टिमिटर। यति कुरा थाहा पाउनु पर्यो क्या, बेसिक नलेज, चित्र हेर्ने बित्तिकै यो कुरा थाहा पाउनु पर्यो। अब खिरिगा खु सेन्टिमिटर इम्निदा, यो लम्बाइ चाहिँ 9 सेन्टिमिटर छ अरे। 9 सेन्टिमिटर हो होइन नि, मैले भने नि यहाँबाट यो मोबाइल सुरु भएको थियो भने 9 सेन्टिमिटर हुन्थ्यो, तर सुरुवातै कहाँनिर भएको छ नाप्नलाई? यहाँनिरबाट, जहाँनिरबाट सुरुवात भएको छ त्यो पोइन्टलाई हामीले 0 मान्यौँ अनि 1 2 3 4 5 6 7 गर्दाखेरि 7 सेन्टिमिटर भयो है। खिरिगा खु मिलिमिटर, मिलिमिटर त होइन, ए खिरिगा छिल सेन्टिमिटर, खिरिगा छिल मिलिमिटर के हुने भयो त? खिरिगा छिल सेन्टिमिटर है, लम्बाइ चाहिँ 7 सेन्टिमिटरको छ भन्ने मिल्ने भयो। ठिक छ, बुझिराख्नु भएको छ। यसको पार्ट 2 पनि आउँछ है, अझै ब्रिफमा, अझै चाहिँ गहिराइमा गएर यसको पार्ट 2 पनि ल्याउने छु है। अब अघि हामीले 1 नम्बर प्रश्नमा गरेकै जस्तो है, 1 नम्बर प्रश्नमै गरेको जस्तो किताबको लम्बाइ नाप्ने क्वेसन आएको छ। 0बाटै सुरु गरेको छ, 1 2 3 4 हो। यहाँ इन्ची भनेको छ, इन्चमा छ, इन्चमा छ है, इन्चमा छ। यहाँ सबैमा सा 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 छ, सा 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 छ। खिरिगा सा सेन्टिमिटर, 4 सेन्टिमिटर हो त होइन। यति लामो मात्रै किताब थियो भने 7 सेन्टिमिटर हुन्थ्यो, किनकि सेन्टिमिटरको भाग यहाँ तल देखाएको छ। तपाईँलाई इन्डिकेसन तल्लो भागले चाहिँ सेन्टिमिटर हो भनेको छ, माथिल्लो भागले त इन्च भनेको छ नि त, त्यही भएर कति इन्च हुनु पर्यो? 4 इन्च हुनु पर्यो है। ए खिरिगा सा मिलिमिटर, सा मिलिमिटर भनेको त यत्रो हुन्छ, यत्रो यत्रो छ त होइन नि त है। खिरिगा सा इन्ची इम्निदा 4 इन्च हो, मिल्यो मिल्यो है। खिरिगा सा मिथ इम्निदा 4 मिटर हो त होइन है। 4 मिटर हुनलाई त यो 40मा पुग्नुपर्छ है, 40मा पुग्नुपर्छ अरे, 400मा पुग्नुपर्छ, सरी 40मा भनेछु मैले, 400मा पुग्नुपर्छ, किनकि 100 सेन्टिमिटर बराबर बल्ल 1 मिटर हो नि त है, 1 मिटर, त्यो भएर। अब यहाँ मोटाइ नाप्ने आयो, हेर्नुहोस् त, मोटाइ नाप्ने आयो, मोटाइ नाप्ने आयो। यहाँ सेन्टिमिटर भनेको छ, सेन्टिमिटर दिया छ। अब यो मोटाइ चाहिँ 0बाट सुरु भएर 2मा पुगेको छ भनेपछि 2 सेन्टिमिटर मोटो छ यो किताब, 2 सेन्टिमिटर मोटो छ किताब। अब यहाँनिर हेर्नुभयो भने 2 सेन्टिमिटर त अप्सनै छैन, 20 सेन्टिमिटर छ, 20 मिलिमिटर छ, 20 इन्ची छ, 20 मिटर छ है। इसिप सेन्टिमिटर, इसिप मिलिमिटर, इसिप इन्ची, इसिप मिटर। अब सेन्टिमिटर छैन भने हामी मिलिमिटरमा जानु पर्यो, त्योभन्दा सानो इकाइमा जानु पर्यो। 2 सेन्टिमिटर भनेको कति एमएम हुन्छ भनेको छु मैले अघि, 1 सेन्टिमिटरमा 10 एमएम भनेपछि 2 सेन्टिमिटरमा कति भयो? 20 एमएम हुने भयो। 20 एमएम भनेको इसिप मिलिमिटर, इसिप मिलिमिटर। अब हेरौँ, इसिप सेन्टिमिटर होइन, किनकि ई सेन्टिमिटर मात्रै हो। इसिप मिलिमिटर, इसिप इन्ची भएन, इसिप मिटर यो पनि भएन है। मिटर त होइन, मिटर त धेरै लामो हुनुपर्छ। थुक्के भनेको मोटोपना है, मोटोपना। 7 नम्बरमा जाउँ। अघि हाम्रो बियरिङ देखाएकै जस्तो अहिले यहाँ पनि यस्तै क्वेसन आयो। एकबाट सुरु भएको छ। अब एकबाट सुरु भयो, जहाँनिरबाट सुरु भएको पोइन्ट हो त्यो पोइन्टलाई 0 मान्ने हामीले। त्यो पोइन्टलाई के मान्ने? 0 मान्ने। यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो। झुक्काउन दिएको हो क्या, 6 देख्ने बित्तिकै 6मा लगाउँछ कि भनेर झुक्काउन दिएको हो यो है। तपाईँहरू नआत्तिकन हेर्नुहोस् ल। अब 0बाट सुरु भएपछि 1 2 3 4 5 यहीँबाट सुरु भएको थियो भने 6 हुन सक्थ्यो। यो सुरु नै 1बाट गरेको छ नि त, 1 त 0 पोइन्ट भयो, यति पुरा भएपछि बल्ल 1 भयो, यति पुरा भएपछि बल्ल 2 भयो, यति पुरा भएपछि बल्ल 3 भयो नि त यो है। त्यही भएर कति भयो त? 5 सेन्टिमिटर भयो है, 5 सेन्टिमिटर भयो। यो 5 सेन्टिमिटर भयो। कसरी सेन्टिमिटर भयो यो? कमन सेन्स लगाउनु पर्छ है, कमन सेन्स। हेर्नुहोस् त यहाँ सेन्टिमिटर र मिलिमिटर मात्रै देखाएको छ नि। यो मिलिमिटर भनेको चाहिँ यो सानो है, यो सानो, यो मिलिमिटर भनेको चाहिँ यो सानो हो। त्यही भएर सेन्टिमिटर रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ए खिरीका युग सेन्टिमिटर 6 सेन्टिमिटर हो यो लम्बाइ होइन, 5 सेन्टिमिटर मात्रै हो भनेपछि यो कुरा मिलेन। ए खिरीका युग सेन्टिमिटर इम्नी मिलिमिटर इम्निता यो लम्बाइ चाहिँ 6 मिलिमिटर छ भन्छ। 6 मिलिमिटर भनेको त यत्रो मात्रै भएको भए 6 मिलिमिटर हुन्थ्यो, यति मात्रै भएको भए यो पनि भएन। खिरीका ओ सेन्टिमिटर इम्निता 5 सेन्टिमिटर हो नि त, 5 सेन्टिमिटर भनेको छ है। यो मैले 6 5, यो 6 होइन 5 भनेर बुझाउन खोजेको थिएँ है। खिरीगा ओ मिलिमिटर, ओ मिलिमिटर भनेको त यत्रो मात्रै हुन्थ्यो। के भयो त एन्सर? 3 नम्बर। अब जाउँ अर्को क्वेसनमा। तौल जोख्ने पनि आयो सर भन्नुहुन्छ। के जोख्ने पनि? तौल जोख्ने पनि आयो भन्नुहुन्छ। तौल जोख्ने आउने बित्तिकै तराजुमा इकाइ के छ, युनिट के छ भनेर हेर्नुपर्छ तपाईँहरूले पहिला सुरुमा। युनिट के छ हेर्नुहोस् त, यहाँनिर ओबेक जी भनेको छ नि त। यो जी भनेको खुरेम हो, ग्रेम। यहाँ इल 1 केजी भनेर लेखेको छ, देखिराख्नु भएको छ 1 केजी। यो चाहिँ इल खिलो खुरेम ग्रेम भन्न खोजेको। यहाँ 1.5 लेखा छ केजी, यहाँ 2 लेखेको छ, यहाँ 2.5 लेखा छ, यहाँ 3 लेखेको छ होइन त। अब जोखेको काँटा कहाँ पुगेको छ? यो तराजुलाई के भन्छ तपाईँहरूले पढ्नु भएको छ नि, छप्सी छौल भन्छ होइन त। यो छप्सी छौलमा जोख्दाखेरि यो 500 ग्राममा देखाएको छ हो, 500 ग्राममा पुगेको छ नि त। अब खोजौँ हेरौँ है, मुगेघात तौल ओबेक किलोग्राम इम्निता 500 ग्राम, 500 किलोग्राम हो त यो, 500 केजी लेखेको थियो यहाँ थिएन, 500 ग्राम मात्रै हो भनेपछि यो कुरा मिलेन। दोस्रोमा मुगेघात तौल ओबेक खुरेम इम्निता 500 ग्राम, यो तराजुको यो काँटा 500 ग्राममा छ नि त, 500 ग्राममा छ भए यो कुरा मिल्यो। मुगेगा ओसिप किलोग्राम इम्निता तौल चाहिँ 50 किलो छ अरे, 50 किलो हो होइन, यसले जम्मा 5 किलो त जोख्न सक्छ। यहाँ 4.5 यहाँबाट सुरु भएर यहीँनिरसम्म पुग्यो भने 5 किलो होला है। मुगेगा ओ किलोग्राम इम्निता 5 किलो हो त होइन, स्पष्ट साथ यहाँ के लेखेको छ 500 जी भनेको छ नि त, जी भनेको ग्राम, त्यही भएर एन्सर कति भयो? दिमाग लगाउनुपर्छ ल। यही क्वेसनमा क्या कहिलेकाहीँ तपाईँहरूलाई यहाँनिर 1.5 केजी लेखेको देख्नु भएको छ। यो काँटालाई यहाँनिर फर्काइदिने हो भने कि त यसको एन्सर बुझ्नुस् है, कि त यसको एन्सर इलजम ओ खिल्लो खुरेम हुन्छ अथवा छन ओबेक खुरेम हुन्छ, ग्राम हुन्छ। किन? 1 केजी बराबर 6 ग्राम हो नि त। 1 किलोमा 1000 ग्राम हुन्छ नि त, अनि 1.5लाई 1000ले गुणन गर्दा 1500 ग्राम हो। कहिलेकाहीँ यसरी झुक्काएर पनि दिन सक्छ है, याद गर्नुहोस् ल। 9 नम्बरको प्रश्नमा हेरौँ है। 9 नम्बरको प्रश्नमा मैले एउटा अङ्क छुटाएछु है टाइप गर्दाखेरि, त्यही भएर मैले यहाँ एउटा अङ्क लेखेको छु है। यहाँ 1 केजी दिएको छ है, 1 केजी भनेको छ, यहाँ 2 केजी भनेको छ, यहाँ 3 केजी भनेको छ, यहाँ 7 किलोग्राम भनेको छ। काहीँ केजी, काहीँ किलोग्राम, काहीँ सा, काहीँ 3, के हो सर है? अङ्क गन्दाखेरि तपाईँहरूलाई कन्फ्युज हुन्छ भने 1 किलो 2 किलो भन्दा नि हुन्छ, 1 किलो 2 किलो भन्दा नि हुन्छ, किनभने तपाईँको बोलेको त्यहाँ सुन्ने होइन कसैले पनि। त्यो भएको कारणले इल किलोग्राम 1 केजी, ई किलोग्राम 2 केजी, साम किलोग्राम 3 केजी, सा किलोग्राम 4 केजी। हेर्नुहोस् है, अब यो काँटा कहाँनिर छ भन्दाखेरि यो काँटा 1 किलोबाट कटेर आएर 600मा छ, 2 केजीमा पुगेको छैन भनेपछि 1 केजी 600 ग्राम हो नि त। यो तौल जोख्दाखेरि त 1 केजी 600 ग्राम हो नि त। यहाँ मात्रै भएको थियो भने 600 ग्राम हुन्थ्यो। यो 1 किलोलाई काटेर आएर यहाँ भएको भएर 1 केजी 600 ग्राम भयो। छन ग्राम, छन किलोग्राम 1000 अनि युग्बेक ग्राम है, यसलाई जोडेर छन युग्बेक ग्राम हुन सक्छ। यस्तै यो चाहिँ कटेर आएर यहाँ 6मा भएको थियो भने 2 किलो 600 ग्राम हुन्थ्यो नि त, यी छन युग्बेक ग्राम हुन सक्थ्यो है। हेरौँ ल, अब यो क्वेसन मिलाउनको लागि यो त यहाँसम्म आइसकेपछि यसको तौल चाहिँ कति भयो त? 1.6 केजी अथवा 1 केजी प्लस 600 ग्राम हो नि त। 1 किलोमा 600 ग्राम थपियो नि त है, 1 किलोमा 600 ग्राम थपियो। यसलाई 1.6 किलोग्राम भन्न पनि सकिन्छ अथवा छन युग्बेक ग्राम भन्न पनि सकिन्छ। 1 किलो 600 ग्राम। त्यसो भएपछि हेर्नुहोस् त, मुगेगा तौल युग किलोग्राम इम्निदा 6 किलो हो त यो? होइन। मुगेगा युग ग्राम इम्निदा 6 ग्राम हो त? होइन। मुगेगा युगबेक किलोग्राम इम्निदा 600 किलो हो त यो? होइन। मुगेगा छन युगबेक खुरेम इम्निदा 1600 ग्राम हो त? हो नि त है। यहाँ एक लेख्न छुटेको रहेछ, मैले लेखिदिएको छु है, अघि टाइपिङ गर्दाखेरि छुटेको रहेछ है। अब तपाईँहरूले फेरि यहाँ 600मा मात्रै छ भनेर यहाँ अप्सन चाहिँ 600 हो भनेर यसमा लगाउनु होला नि। यो त 600 किलोग्राम हो, यो त के हो? 600 ग्राम। 1 किलो अनि थपिएको 600 ग्राम, 1 किलो 600 ग्राम। हेर्नुहोस् त, यो फेरि आयो। यहाँ जी भनेको छ ग्राम, जी भनेको ग्राम, यसले ग्राममा मात्रै जोख्छ। यसको सुई 400मा छ भनेपछि यो गाजरको तौल कति हो? साबेक ग्राम हो, साबेक ग्राम हो है। भनेपछि साबेक खुरेम भएको खोज्नु पर्यो नि त, साबेक खुरेम भएको खोज्नु पर्यो। ए मुगेगा साबेक किलोग्राम केजी हो त यो? होइन। मुगेगा साबेक ग्राम 400 ग्राम हो, हुन सक्छ। मुगेगा सा किलोग्राम 4 किलो हो यो? होइन। यो 4 ग्राम मात्रै हो त? होइन। कति हो त? 400 ग्राम।
है। यो चाहिँ 400 केजी। यसरी एन्सर के भयो? मुगेगा सा ग्राम इम्निदा, 4 ग्राम हो। ओहो, फर्सी जोखिरहेको छ है। फर्सीलाई के भन्छ थाहा छ नि? चित्रमा आउन पनि सक्छ है। चित्रमा यो फर्सीलाई होबाक भनेर एन्सर हुन पनि सक्छ, यो तराजुलाई छप्सी छौल भनेर एन्सर पनि हुन सक्छ नि है। अब छुट्टा छुट्टै दिन नि सक्यो नि, एउटै क्वेसनबाट तिनवटा बन्यो। हेर्नु त, यो यहाँ इल खे 1 केजी छ, इल किलोग्राम, यो ई किलोग्राम, यो साम किलोग्राम, यहाँ काँटा कहाँ आएको छ त? सा किलोग्राममा आएर काँटा रोकिएको छ। भनेपछि यो फर्सीको तौल कति हो त? सा किलोग्राम हो। भनेपछि कति हुन्छ त? सा, सा, यसलाई अङ्कमा लेखिन्छ है, सा किलोग्राम हो। अब हेर्नु, मुगेगा सा किलोग्राम इम्निदा 4 किलो। एन्सर त एकै नम्बरमा मिल्यो जस्तो छ नि। मुगेगा सा ग्राम इम्निदा 4 ग्राम हो त, यहाँ केजी भनेर लेखिहालेछ, किलोग्राम। मुगेगा सा लिटर इम्निदा, लिटरमा जोखिन्छ, लिटरमा त तरल पदार्थलाई मात्रै नापिन्छ है। मुगेगा सा किलोमिटर इम्निदा, किलोमिटरमा नापिन्छ त तौललाई, लम्बाइलाई नाप्ने हो है किलोमिटरमा। त्यो भएको भएर के भयो? 1 नम्बरको एन्सर भयो। इपिएसले यस्तो प्रश्न पनि राख्न सक्छ भनेर मैले सम्भावना देखेको कारणले यो पिक्चर राखेको छु। किनभने लम्बाइ नाप्ने, तौल जोख्ने आइसकेपछि यो तरल पदार्थ नापेको कुरा पनि आउन सक्छ। यो बिकरमा अथवा मेजरिङ सिलिन्डरमा तपाईहरुलाई यो तरल पदार्थ कति छ भनेर आउन सक्छ। तरल पदार्थ नाप्ने इकाइ लिथ र अर्को लिटरभन्दा सानो मिलिलिथ है। लिटरलाई एलले जनाइन्छ भने मिलिलिटरलाई एमएलले जनाइन्छ। यो बिकरमा हेर्नुस् त, यहाँ एमएल दिएको छ, एमएल दिएको छ। तपाईहरुले यो तरल पदार्थ कहाँसम्म छ देख्नु भएको छ? छिलबेकसम्म छ नि, 700 सम्म छ नि है। भनेपछि यसमा कति एमएल तरल पदार्थ छ त? 700 अथवा छिलबेक मिलिमिटर छ, मिलिलिटर छ है, मिलिलिटर छ। अब हामीले खोजौँ, ओहो यहाँ त 700 त काहीँ पनि छैन, 700 त काहीँ पनि छैन। त्यसो भए हामीले यसलाई लिटरमा लान सक्नुपर्छ। यसलाई हामीले केमा लान सक्नुपर्छ? लिटरमा लान सक्नुपर्छ। 1 लिटर बराबर 1000 मिलिलिटर हुन्छ है, मिलिलिटर हुन्छ है। अनि 100 एमएल बराबर 0.1 लिटर हुन्छ। यो कुरा याद गर्नु पर्यो। 100 एमएल बराबर कति हुन्छ? 0.1 लिटर हुन्छ। त्यसो भए 700 एमएल बराबर चाहिँ कति हुनु पर्यो त? 0.7 लिटर हुनु पर्यो नि। फर्मुला म्याथ पढ्न पर्छ क्या, के गर्ने होला है। अब जमानै यस्तो आयो, 21औं शताब्दी छ है, एन्सर त मिलाउनै पर्यो। 700 एमएल नआइसकेपछि यो कति लिटर हो भनेर हामीले यहाँ फर्मुला, पहिले हामीले पढेको फर्मुला युज गरेर 700 एमएल भनेको चाहिँ 0.7 लिटर हो भनेर निकाल्यौँ। अब यहाँ हेरौँ, यक्षेगा छिल लिथ इस्मिदा 7 लिटर छ अरे। यो त 1 लिटरको त भाँडो छ, 1000 एमएल भनेको त 1 लिटरको भाँडो छ भनेपछि 7 लिटर हुने भयो, भएन। यहाँ त 0.7 यङ जम छिल लिटर 0.7 लिटर भन्छ। अब 0.7 लिटर हुन सक्यो है। अब 0.7 मिलिलिटर, 0. मिलिलिटर भनेको त यता कता कता 7 थोपा जस्तो मात्रै हुन्छ, यो कुरा मिलेन है।
अब 7 मिलिलिटर भनेको त त्यति मात्रै हुन्छ, 7 थोपा जति मात्रै भएन। अब 0.7 मिलिलिटर पनि होइन, किनभने यो त झनै देखिँदै देखिँदैन है। अब यस्तो प्रश्न आउला नआउला थाहा छैन, तर तपाईहरूले ज्ञान भने लिइराख्नुपर्छ है। तपाईहरूले यसको ज्ञान लिन सक्नु भएन भने कहिलेकाहीँ चाहिँ झुक्काएर यसरी दिन पनि सक्छ, तर प्राय एन्सर चाहिँ 700 ml भएको हुनसक्छ, तर कहिलेकाहीँ झुक्काइदिएर यसरी दियो भने, किनभने यो कुरा मैले अहिले किन पनि भनिरहेको छु भने गत सालतिर स्किल टेस्ट हुँदाखेरि स्किल टेस्टमा चाहिँ 1 लिटरमा कति मिलिमिटर हुन्छ, मिलिलिटर हुन्छ भनेर प्रश्न सोधेको पनि हुन्थ्यो इन्टरभ्यू लिनेले, अथवा कहिलेकाहीँ चाहिँ 1 मिलिलिटर बराबर कति लिटर हुन्छ भनेर पनि प्रश्न सोध्ने गर्थ्यो। त्यो भएको कारणले उल्टो तरिकाले प्रश्न आउन पनि सक्ने भएको कारणले मैले यो कुरा तपाईहरूलाई देखाएँ है। अब यहाँ एउटा मेजरिङ सिलिन्डर छ, यहाँ 100 भनेर लेखा छ, यहाँ 200, यहाँ 300, यहाँ 400, यहाँ 500 भनेर लेखेको छ। सम्भवतः यो के हुन सक्छ? मिलिलिटर हो, मिलिलिटर हुन सक्छ है, मिलिलिटर हुन सक्छ। किनभने अब यो त बोक्ने जग जस्तो छ, बोक्ने जग जस्तोमा 1 लिटर, 1 लिटर, 1 लिटर हुनलाई 1000 ml हुनुपर्छ भनेपछि यो कुरा भएन, यो कुरा भयो त यो कुरा भएन, किनकि 500 सम्म मात्रै छ नि त, यो कुरा 500 सम्म मात्रै छ, ओबेकसम्म मात्रै छ। मुरी पानी चाहिँ ओ लिटर इस्मिता 5 लिटर छ अरे, 5 लिटर त होइन नि, 500 दिएको छ, 500 ml हो, 500 ml होइन, 5 लिटर हुनलाई त 5000 ml चाहिन्थ्यो, यो पनि भएन। मुरी ओ मिलिलिटर इम्निदा 5 मिलिलिटर छ अरे, 5 मिलिलिटर हो त यो होइन, कति हो त? 500 मिलिलिटर हो नि त, ओबेक मिलिलिटर हो नि त। यी मुरी ओबेक मिलिलिटर इस्मिदा, यसरी यो एन्सर भयो। यो बिकरमा पदार्थ यहाँसम्म छ, यहाँसम्म पदार्थ देखिएको छ, यो माथिपट्टि त यताबाट हेर्दाखेरि देखिएको हो नि त है, तल्लो भाग यहाँनिरसम्म छ, इबेक एमएल छ यहाँ, यो पदार्थ कति छ? इबेक एमएल छ। तपाईहरूले देख्दाखेरि फेरि माथिपट्टिको हेर्नु होला नि, फोटो खिच्दाखेरि त्यस्तो देखिन्छ नि है, यतापट्टिसम्म छ है, इबेक एमएलसम्म छ। तपाईहरूले भिडियोलाई राम्रोसँग हेर्नुहोस् है, त्यहाँ कहाँनिर छ सम्म छ भन्ने कुरा। पेन्टका पेन्ट ई लिटर इस्मिदा, ई लिटर रे 2 लिटर हो त होइन, 2 लिटर हुन त इच्छन एमएल हुनु पर्थ्यो। पेन्टका यङजम ई लिटर इम्निदा, यङजम ई लिटर छ रे, यङजम ई लिटर खोइ के हो? पेन्टका ई मिलिलिटर इम्निदा, ई मिलिलिटर त होइन, किनभने यहाँ 50 एमएलबाट मात्रै सुरु छ, माथि 200 एमएल छ है। पेन्टका यङजम ई मिलिलिटर, यङजम इल भनेको त झनै थोरै हुन्छ, यो कुरा पनि हुने कुरा भएन। अब ई लिटर पनि भएन, एन्सर त यो होला, तर कसरी? म भन्छु नि कसरी। 200 ml भनेको अघि मैले अघिल्लोमा भनेको थिएँ नि, 1 लिटर बराबर 1000 ml हुन्छ र फेक मिलिलिटर बराबर चाहिँ यङजम इल लिटर हो भनेर भनेको थिएँ नि फर्मुला। त्यसो भएपछि इबेक एमएल भनेको चाहिँ यङजम ई लिटर हो नि त हो। अब यङजम ई लिटर ठिक छ, एन्सर यसरी। अब आज सोधेको क्वेसन, मुख्य क्वेसनमा हामी आइपुग्यौँ। आज 11 बजे यो प्रश्न सोधेको थियो, हेर्नुहोस् है, कमन सेन्स लगाउनु पर्ने टाइपको क्वेसन छ। यहाँ एउटा इल्युन्छाको चित्र दिएको रहेछ, इल्युन्छा है, इल्युन्छाको चाहिँ चित्र दिएको रहेछ र यहाँ एउटा स्केल दिएको छ, स्केलमा केही पनि कुरा लेखेको छैन, स्केलमा केही पनि कुरा दिएको छैन। यसको पाङ्ग्राको स्केल दिएको छ यहाँ, यो स्केलमा केही पनि कुरा दिएको छैन, तर यहाँ 10 भन्ने कुरा चाहिँ दिएको छ, 10 भन्ने कुरा चाहिँ लेखेको छ। अब हामीले कमन सेन्स लगाउनुपर्छ यो क्वेसनमा, गाह्रो चाहिँ छैन, कमन सेन्स लगाउनु पर्यो। हेरौँ है अप्सन, खिरिगा लम्बाइ चाहिँ सिप मिथ इम्निदा 10 मिटर छ अरे। ओहो, 10 मिटर ठुलो चाहिँ अब हामी यसो गऱ्यो भने म नै चाहिँ 1 मिटर 1.6 अथवा 1.7 मिटर छु म जम्मा। 10 मिटर भनेको म जस्तो 5वटा 6वटा मान्छे ठुलो हुनु पर्यो। यस्तो पाङ्रा त्यस्तो हुन सेन्सले दिन्छ त? मिटर लामो हुन्छ त? यो सानो हुन्छ नि पाङ्रा। त्यसो भएपछि यो मिटर भएन, 1 मिटरै यत्रो यत्रो हुन्छ हैन? थाहा छ नि तपाईँहरूलाई। यसको 10 गुणा ठुलो पाङ्रा हुन्छ त? नहुन सक्छ, हुँदैन। अब यहाँ 10 भनेपछि खु मिटर भयो त? भएन। ए खिरिगा लम्बाइ चाहिँ सिप इन्ची स्मिदा 10 इन्च छ। 10 इन्च भनेको यत्रो यत्रो हुन सक्यो इन्चमा, खु इन्च ख्यु इन्च। अब यो मिटर नहुने बित्तिकै इन्चीमा एन्सर हुने भयो। यो इन्चीमा 10 र 9 मध्ये अङ्क छ, यहाँ 10 भन्ने अङ्क देख्ने बित्तिकै एन्सर चाहिँ के भयो? खिरिगा सिप इन्ची हुने भयो, खिरिगा सिप इन्ची हुने भयो। यो चाहिँ कमन सेन्स लगाउनु पर्थ्यो है, आफ्नो चाहिँ सेन्सले काम गर्नुपर्ने थियो। कति साथीहरूले परीक्षामा जाँदाखेरि आफ्नो सेन्स अलिकति लगाउन नसक्दा हतार हतार गर्दाखेरि यो प्रश्न बिग्रिएको पनि हुनसक्छ है। पाङ्रा मिटर लामो हुनसक्छ र है, मिटर जत्रो चाहिँ चौडाइ हुनसक्छ त, लम्बाइ हुनसक्छ त? हुन सक्दैन नि। त्यो कारणले गरेर इन्ची एन्सर भयो है। ठिक छ, आशा गरेको छु यो प्रश्नहरूले तपाईँलाई केही सहयोग गर्नेछ। यसको पार्ट 2 अझै फर्मुलाबद्ध बनाएर असाध्यै डिटेलमा गएर दोस्रो भिडियो ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोस् र भोलि फेरि हामी इपिएसमा यो अवधिमा 3 दिन 4 दिनको अवधिमा सोधिएको प्रश्नहरूलाई हल गर्ने हामीले भोलि फेरि लिएर आउँदैछौँ। के के यस्ता प्रश्न आए भन्ने कुरा हामी फेरि भोलि लिएर आउँदैछौँ है। त्यही भएर यो भिडियोलाई लाइक गरेर यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको पढाइको एउटा सारथी बन्न सक्छ। धन्यवाद।